दसैँ आयो, कसैलाई मिठो मिठो खाउला भन्ने होला, कसैलाई नयाँ नयाँ कपडा लाउला भन्ने होला र कसैलाई कटकटाउँदो नोट दक्षिणा पाइन्छ भन्ने आश होला। तर यसपालि एनआरबीले चाहिँ नयाँ नोट नबाँट्ने भनेको छ। राष्ट्र ब्याङ्कसँग पैसा नभएर हो? दसैँको बेला हाम्रो बुवा आमा ब्याङ्कमा लाइन लागेर नयाँ नयाँ नोट ल्याएको त हामी सबको माइन्डमा फ्रेस नै छ होला। र यो एउटा दसैँको ट्रेडिसन जस्तो भइसकेको थियो, जहाँ नेपाल राष्ट्र ब्याङ्कले पर पर्सन 18,500 दिने गर्छ। 100को एक बन्डल, 50को एक बन्डल, 20को एक बन्डल, 10को एक बन्डल र 5को एक बन्डल, यसै गरी 18,500। र त्यही नयाँ नोट हामीले दक्षिणाको रूपमा पाउने गर्थ्यौँ र कटकट पार्दै गोजीमा हालेको र भुइँभरि फिजारेर स्टोरी हालेको पनि तपाईँको माइन्डमा अझै फ्रेस नै होला। तर यसपालि चाहिँ सायद हामी यो मेमोरीहरू फिल गर्न पाउँदैनौँ, किनभने यसपालि नेपाल राष्ट्र ब्याङ्कले मार्केटमा नयाँ नोट सप्लाई नगर्ने भनेको छ। आखिरमा किन भन्यो त ब्याङ्कले यस्तो? हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले दसैँ र तिहारको अगाडि 50 अर्ब वर्थ बराबरको नयाँ नोट प्रिन्ट गर्ने गर्छ र त्यो पैसा दसैँ र तिहारको बिचमा मार्केटमा जान्छ, तर केही समयपछि नै पुरानो भएर ब्याङ्कमा फेरि फिर्ता आइपुग्छ र त्यो पैसा केही काम नलाग्ने हुन्छ र त्यसलाई पछि जलाउनु पर्छ। एकचोटि तपाईँले आफ्नो गोजीमा भएको 5को र 10को नोट हेर्नुहोस् त, तपाईँले कसरी राख्नुभएको छ। पक्कै पनि कति ठाउँमा त त्यहाँ टेपले टालेको पनि होला। नयाँ नोटहरू छिटो खराब हुने मेन रिजन भनेको हामीले त्यसलाई राख्ने तरिका। कसैले त्यसलाई एकदमै फोल्ड गरेर राम्रोसँग राख्नुहुन्छ होला भने कसैले चाहिँ कच्याककुचुक पारेर राख्नुहुन्छ होला। र तपाईँले देख्न पनि सक्नुहुन्छ, दसैँमा हामीले दिने दक्षिणा होस् वा तपाईँले मन्दिरमा चढाउने पैसा होस्, त्यहाँ एकदमै धेरै कलर लागेको हुन्छ र पानी लागेर गल्ने अवस्थामा पुगिसकेको हुन्छ र यो कारणले पनि नोट एकदमै छिटो बिग्रिन्छ। र यो प्रिभेन्ट गर्नको लागि एउटा ल पनि छ, जुन लको बारेमा तपाईँले कहिले सुन्नु भएको पनि छैन होला। मुल्की अपराध संहिता सेक्सन 264 अनुसार यदि तपाईँले नोट बिगार्नु भयो भने तपाईँलाई 3 महिनासम्म जेल र 5000को जरिमाना पनि हुनसक्छ। तपाईँले कहिले यो नियमको बारेमा सुन्नु भएको थियो त? भएको थिएन होला नि। हाम्रो नेपाली नोटहरू डलर, पाउन्ड, एन भन्दा एकदमै छिटो बिग्रिन्छ, किनभने हाम्रो नेपाली नोट एकदमै लो क्वालिटीले बन्छ compare to dollar, pound, yen. र हामीले त्यो मेटेरियल जुन हुन्छ अफोर्ड पनि गर्न सक्दैनौँ र हामीलाई एकदमै कस्टिङ महँगो पर्न पनि जान्छ। र यो लुप जहाँ नयाँ पैसा प्रिन्ट हुन्छ र 4 महिनामै फेरि ब्याङ्कमा फिर्ता आउँछ, यो धेरै पहिलेबाट चल्दै आएको हो। अब यहाँबाट डिबेट सुरु हुन्छ कि नयाँ नोट प्रिन्ट गर्नमा पैसा वेस्ट गर्ने कि नगर्ने भनेर। नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्ष 40 देखि 50 अर्ब वर्थ बराबरको पैसाहरू जलाउँछ र 2021सम्म त 560 अर्ब बराबरको नोट जलाइ पनि सकेको छ। पछिल्लो 5 वर्षमा मात्रै दसैँ तिहारको लागि नयाँ नोट प्रिन्ट गर्न 1.3 अर्ब खर्च लागिसकेको छ। एउटा 5को नोट मात्रै प्रिन्ट गर्न राष्ट्र ब्याङ्कको 1 रुपियाँ 68 पैसा खर्च हुन्छ। 10को नोट प्रिन्ट गर्न 1 रुपियाँ 40 पैसा, 20को नोट प्रिन्ट गर्न 1 रुपियाँ 73 पैसा, 100को नोट प्रिन्ट गर्न 1 रुपियाँ 99 पैसा, 500को नोट प्रिन्ट गर्न 4 रुपियाँ 68 पैसा र 1000को नोट प्रिन्ट गर्न 3 रुपियाँ 37 पैसा। र 1 र 2को नोट त प्रिन्ट गर्नै छाडिसक्यो, किनभने त्यो प्रिन्ट गर्न एकदमै धेरै खर्च लाग्छ। र यस्तै खर्चलाई मिनिमाइज गर्नको लागि र पब्लिकमा एउटा अवेरनेस फैलाउनको लागि र डिजिटल ब्याङ्किङलाई बढावा दिनको लागि मार्केटमा अहिले नयाँ नोट सप्लाई नगर्ने भनिएको हो। नेपालको 2081को असार महिनासम्म हेर्ने हो भने इन्टरनेट ब्याङ्किङ कस्टमरहरू 19,19,000 जति छन् र साथसाथै कनेक्ट आइपिएस युजरहरू 12,76,000 छन् र वालेट युजरहरू चाहिँ 2,34,61,000 छन्। नेपालको जनसङ्ख्या लगभग 3 करोड जति छ र वालेट युजरहरू चाहिँ 2.5 करोड जति छन्। र यसको मतलब तपाईँले बुझ्नुहोला कि एउटा व्यक्तिसँग दुई तिनवटा पनि वालेट हुन सक्छ भनेर। डिजिटल ब्याङ्किङ युजरहरूको सङ्ख्या एकदमै बढ्दो क्रममा छ र यही बढ्दो क्रमलाई निरन्तरता दिन र गाउँ गाउँसम्म डिजिटल ब्याङ्किङ फैलाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले जोड दिँदैछ। र अब दसैँको दक्षिणा पनि नोट दिएर होइन कि डिजिटल ट्रान्ज्याक्सन गर्नुपर्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको भनाइ छ। खर्च व्यवस्थापनलाई ध्यान गर्दै र डिजिटल भुक्तानीलाई सपोर्ट गर्न नेपाल राष्ट्र ब्याङ्कले यसै दसैँमा नयाँ नोट प्रिन्ट नगर्ने भनेको हो। तर तपाईँले नयाँ नोट पाउँदै नपाउने भनेको चाहिँ होइन। यसपालिको लागि भनेर चाहिँ नयाँ नोट प्रिन्ट नगर्ने हो, तर तपाईँले पहिले नै प्रिन्ट भएको सफा र सुकिला नोटहरू आफ्नो नजिकको ब्याङ्कबाट पाउन सक्नुहुन्छ। त्यसैले नोटको भ्यालु बुझेर नोटलाई राम्रोसँग राख्न एकदमै जरुरी छ। र नेपाल राष्ट्र ब्याङ्कको खर्च बचाउनको लागि लिइएको यो कदम तपाईँलाई कस्तो लाग्यो? आफ्नो टिप्पणी पक्कै पनि कमेन्ट सेक्सनमा छाडेर जानुहोला।